नमः परमहंसास्वादितचरणकमलचिन्मकरन्दाय भक्तजन्मानसनिवासाय श्रीराधाकृष्णाय। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं श्रीकृष्णं वन्दे जगद्गुरुम्। ॐ जय श्री राधे, जय श्री कृष्ण। समादरणीय दर्शक श्रोतृवृन्दहरूमा हार्दिक नमन वन्दना गर्दछु। म पण्डित सङ्कल्प सुमन खनाल। आज विशेष वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीया। अक्षय भन्ने बित्तिकै नक्षय इति अक्षय भनिन्छ। जुन दिनमा हामीले गरेका शुभ कर्महरू कहिले पनि क्षय हुँदैन, जुन दिनमा हामीले मनबाट सङ्कल्प गरेर जो कार्य गर्दछौँ त्यो कार्य कहिले पनि क्षय हुँदैन, अर्थात् नासिएर जाँदैन। त्यस्तो पुण्यमय दिन आज अक्षय तृतीया र परशुराम जयन्ती जस्तो सुन्दर उत्सवीय दिन परेको दिन आज सम्पूर्ण शुभचिन्तकज्यूहरूको शुभेच्छाद्वारा मैले सानो एउटा भगवान परशुराम जयन्तीको महत्त्वको बारेमा चर्चा र अक्षय तृतीयाको महत्त्वका विषयमा चर्चा गर्ने कोसिस गरेको छु। आज कोभिड-19 जस्तो महामारीद्वारा विश्व आक्रान्त बनिरहेको बेलामा सम्पूर्ण जनहरूको मन आक्रान्त भइरहेको छ। यो समयमा सबै दुखी भइराख्नु भएको छ, आफन्तलाई गुमाउनु परिरहेको छ। ईश्वरीय गाथाले टुटेको मनलाई आनन्दित तुल्याओस् भन्ने उद्देश्यले मैले अक्षय तृतीयाको महत्त्वका विषय लिएर यहाँहरूसामु उपस्थित भएको छु। अतः आदरणीय दर्शक श्रोतृवृन्दहरू, कसैले अकालमा नै ज्यान गुमाउनु परेको छ यो महामारीद्वारा र सम्पूर्ण मृत आत्माको भगवत धाम गमन होस् भनी भगवानसँग प्रार्थना गर्दछु, ईश्वरसँग प्रार्थना गर्दछु। बालकृष्ण भगवानले सबैलाई सद्मुक्ति दिनुहोस् कामना गर्दछु र सबैलाई यो महामारीसँग लड्न सक्ने क्षमता प्रदान गर्नुहोस्। आज हामी आफ्नो घरमा सुरक्षित भएर रहेका छौँ, आफ्नो आफ्नो गृहमा सुरक्षित छौँ, सुरक्षित रहेका छौँ। सम्पूर्ण जनहरू आज आयुर्वेद भक्षण गरेर, आयुर्वेदलाई ग्रहण गरेर, आयुर्वेदका विभिन्न जडीबुटीहरूलाई औषधिको रूपमा प्रयोग गरेर आफ्नो पाञ्चभौतिक शरीरको सुरक्षा गरेर बसिराख्नु भएको छ र ईश्वरीय गुणानुवादलाई मनन गरिराख्नु भएको छ। र यो शुभ पुण्य आज अक्षय तृतीयाको दिनमा सम्पूर्ण जनहरूले लिनुभएको व्रत र अक्षय तृतीयाको शुभ दिनमा भगवानले सबैलाई क्षय नहुने वस्तु प्रदान गर्नुहोस्, सुख प्रदान गर्नुहोस्, आनन्द प्रदान गर्नुहोस् भन्ने कामना गर्दछु। र विशेष गरेर अक्षय तृतीयाको दिनमा पौराणिक मान्यता रहेको छ कि आजको दिनमा, अक्षय तृतीयाको दिनमा शुभ लगन, कार्य सम्पादन, कार्यको शुभारम्भ जस्ता विशेष कर्महरू गरिन्छ। दान, पितृस्मरण, गीताको ज्ञान, गोविन्दको ध्यान, पितृयजन र वृद्ध वृद्धामा सेवा समर्पण जस्ता कार्यहरू पनि गर्ने गरिन्छ। र यो अक्षय तृतीयाको दिनमा हामीले जति पनि कर्महरू गर्दछौँ ती कर्महरूले हामीलाई अनन्त सुख प्रदान गर्दछ। त्यही भएर आजको दिनलाई चाहिँ युगहरूको सुरुवाती दिनको रूपमा पनि लिइन्छ। युगहरूको सुरुवाती दिनलाई मानिन्छ। आजकै तिथिबाट चाहिँ औपचारिक रूपमा चाहिँ सत्ययुगको सुरुवात भएको दिन हो। महाभारतको युगको समाप्ति लगत्तै आजकै दिनबाट द्वापर युग पनि सुरु भएको, द्वापर युग पूर्ण भएको र त्रेता युग सुरु भएको। युगको सुरुवात नै यी दिनहरूबाट भएको छ, अक्षय तृतीयाको दिनबाट। त्यही भएर त यो अक्षय तृतीयाको दिनमा धेरै कर्महरू गर्नुपर्छ भनिएको छ। र आजकै दिनमा देवाधिदेव महादेव र हिमालय पुत्री पार्वती बीच विवाह पनि भएको थियो। त्यही भएर सनातन वैदिक सनातन धर्मको आधारशिला महाभारत पनि आजकै दिनको लगनदेखि चाहिँ वेदव्यास भगवानले चाहिँ लेख्न सुरु गर्नुभएको थियो। हामी पुराणहरू भन्छौँ, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम्। अष्टादश पुराणमा वेदव्यासले लेख्नु भएको परोपकाराय पुण्याय पापाय परपीडनम। आजको दिन अक्षय तृतीयाको दिनमा मैले यो वेद आदि अनन्त ग्रन्थहरू लेख्न सुरु गरेँ। त्यसो हुँदाखेरि यो दिनमा वयोवृद्धहरूको सेवा गर्नु, परोपकाराय पुण्याय परोपकार जस्ता शुभ कर्महरू गर्नु है। जल पिउन नपाएकाहरूलाई जलपान गराउनु, भोकाहरूलाई भोजन ग्रहण गराउनु, वस्त्र नभएकाहरूलाई वस्त्र आभूषण आदि दिनु, यी सबै कर्म चाहिँ अक्षय तृतीयाका दिनमा गर्नु है भनेर वेदव्यास भगवानले द्वापर युगको शुभारम्भमा यो कुरा वर्णन गर्नुभयो। कलिको शुभारम्भमा पनि यसरी नै शुभ कर्महरू गरियो। त्यसो भएको कारणले गर्दाखेरि सज्जन, विशेष गरेर परशुराम जयन्ती भन्छ। पितृभक्तिमा परशुरामजीले जस्तो पितृभक्ति कसैले पनि गर्न सकेन। आजको दिन अक्षय तृतीयाको दिन पिताले बोल्नु भएको वचनलाई आमाले यज्ञको पूर्णाहुतिको लागि जल लिन भनेर गएकी रेणुकाले परपुरुषको शरीरलाई देखेर मोहित हुनुभयो। नग्न भएर स्नान गरिरहेका अश्विनी कुमारहरूको शरीरलाई देखेर मोहित भएकी रेणुकालाई जमदग्निले यो शरीर अब अग्रहणीय भयो, परपुरुषको शरीर देखेर मोहित बन्ने नारीलाई म स्वीकार गर्दिन भनी आफ्नै पुत्रलाई मातालाई वध गर, मेरो आज्ञा पालन गर भन्दा पिताको आज्ञालाई त पालन गरे, परन्तु मातालाई पुनः जागृति गराउने वरदान पनि प्राप्त गरे र आमालाई पनि जागा गराए, पुनर्जीवन दान प्रदान गराए। भगवान शिव शङ्करको शक्तिद्वारा आभूषित हुनुभएका परशुरामले माताको सुखको लागि र पितृहरूलाई तृप्त गराउनको लागि र पाप पखाल्नको लागि अरुणाञ्चलमा गएर धेरै समयसम्म तपश्चर्या गर्नुभयो र जुन स्थानमा परशुराम कुण्डको स्थापना गराउनुभयो। त्यस्तो पवित्र पावन दिन अक्षय तृतीयाको दिन, अक्षय तृतीयाकै दिनमा शुभ शुभ पुण्य कर्महरू गर्दै हिँड्नुभयो परशुरामजी महाराजले। त्यही भएर यो दिन विशेष गरेर शुभ कर्महरू गर्ने गरिन्छ। आजको दिन सातु खाने दिन पनि भनिन्छ। जस्तो चढ्दो ग्रीष्मकालमा अब गर्मीको दिन शुभारम्भ भएको छ सज्जन, अनि गर्मीको दिनमा शीतलता प्रदान गर्न चाहिँ जौ, मकै, गहुँ आदि जस्ता अन्नहरू बेग्ला बेग्लै भुटेर पिसेर तयार गरिएको पिठोबाट चाहिँ आजको दिन सातु अनि माटोको भाँडामा सातुसँग शीतल जल घोलेर आनन्दका साथ मिठो बनाएर अझै त्यसमा अलैँची, सुकमेल, मह, मरिच, पिपला, सक्खर आदि जस्ता चाहिँ औषधिपूर्ण चिजहरू प्रयोग गरेर तीबाट तयार पारिएको मिठो जल सम्पूर्ण जनहरूमा बाँड्ने, सबैलाई ग्रहण गराउने, वृद्ध वृद्धालाई बाँड्ने, ग्रहण गराउने, आनन्द दिने यस्तो शुभ सुन्दर कर्महरू गरिने दिन हो आज। त्यही भएर त सज्जन अक्षय तृतीया, अक्षय तृतीयाका दिनमा घरको शिलान्यास गरियोस् अरे। घरमा शिलान्यास गर्नेदेखि लिएर घरमा आफ्ना सन्तानहरूलाई केही क्षण मातापिताले बसेर नै अध्ययन गराउनु, अक्षय बच्चाहरूको बौद्धिक क्षमतामा वृद्धि हुन्छ। यसले गर्दा केही क्षण बच्चाहरूलाई पढाउनु, मिठा मधुर संस्कार सिकाउनु, बच्चाहरूलाई पूजा गर्न सिकाउनु, भगवानका स्तुतिहरू सिकाउनु, यस्ता कुरा सिकाइयो भने अक्षय त्यो कहिल्यै पनि नाश हुँदैन। त्यही भएर यो अक्षय तृतीयाको दिन हामीमा शुभ कर्म गर्ने प्रेरणा भगवानले दिनुहोस्। हामी हाम्रा सन्तानहरूलाई संस्कारी बनाऊँ, शुभ संस्कारी बनाऊँ र शुभ संस्कारी सँगसँगै शुभ कर्ममा पनि प्रेरित गराउँ भन्दै यहाँहरूमा यो परशुराम जयन्तीको सुन्दर दिन, परशुराम जयन्तीको महत्त्व र शिव पार्वतीको विवाह भएको आज अक्षय तृतीयाको दिन, यो असाध्यै यो जुराउनु पर्ने लगन मानिँदैन यसलाई यो जुरी जुराई आएको लगन मानिन्छ। र यो लगनमा अक्षय तृतीयाको दिनमा पात्रो नहेरिकन विवाह आदि कर्महरू, कुनै पनि शुभ कर्महरू गर्न सकिन्छ है भनेर यो अक्षय तृतीया भएको हो। त्यही भएर आजको दिनको महत्त्व ठुलो, असाध्यै ठुलो रहेको छ। र परशुरामजीले 21 पटक ठुला ठुला अहङ्कारी घमण्डले चुरचुर भएका दुष्टजनहरूको संहार पनि गरेर अक्षय तृतीयाको दिनमा पृथ्वी माताको पूजन गर्नुभयो र पृथ्वी माताको पूजन गरेर अनन्त ऋषिगणहरूलाई बोलाएर भोजन गराउनु भएको दिन अक्षय तृतीया र सम्पूर्ण पाप आदि सन्ताप आदि चाहिँ नष्ट गराउनु भयो। अक्षय तृतीयाका दिनमा पापनाशक दिन पनि भनिन्छ सज्जन। त्यही भएर परशुरामले त्यत्रो 21,000 क्षत्रियलाई चाहिँ संहार गर्नुभयो। 21,000 21 पटक कैयौँ अनगिन्ती घोर अपराधमा लिप्त भएका, अशुभ कर्ममा लिप्त भएका, जति पनि राक्षसी मतले चुर भएका जनहरू थिए उनीहरूको संहार गरेर त्यो पाप मलाई नलागोस् र मेरा पितृहरू तरेर जाउन् है भनी ब्राह्मण जनलाई, ऋषिजनलाई बोलाएर भोजन गराउनु भएर अनन्त सुख प्रदान गर्नुभएको आज यो अक्षय तृतीयाका दिनमा हामीले पनि पितृमा यजन गर्न सकौँ। ब्रह्म मुहूर्त उत्थाय भनिएको छ, ब्रह्म मुहूर्तमा उठौँ। स्नात्वा पहिलो कुरा स्नान गरौँ र स्नान गरिसके पश्चात घरको सरसफाइ र मन्दिरमा पूजन हेतु सामग्रीहरूको तयारी गरौँ र सामग्री तयारी पश्चात पाञ्चयन पूजा, तुलसी सेवा, गौ दर्शन, मातापिताको चरण स्पर्श, यी सबै कर्म गरिसके पश्चात घरैमा यो महामारीको असाध्यै कष्टकर समयमा घरैमा बसेर केही क्षण आफूले अध्ययन गरेका विद्याहरूलाई पुनर्अध्ययन गरौँ र साथु र जल जस्तो मिठो जल तयार पारेर वृद्ध वृद्धालाई प्रदान गरौँ, आफूले पनि ग्रहण गरौँ र मधुर वचन बोलौँ। र यसरी आजको दिनमा मधुर वचन बोलेर मधुर कर्म गरेर समय व्यतीत गर्नुभयो भने अक्षय तृतीयाका दिनमा यसरी बिताइएको दिन सदैव सदाबहार हामीमा प्राप्त हुन्छ। सदैव सधैँ हामी आनन्दले नै, सुखले नै यसरी नै समय व्यतीत भएर जानेछ भन्दै यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्दछु। अहिलेसम्म यथाधितम यथामति यो अक्षय तृतीयाको महत्त्व र परशुराम जयन्तीको महत्त्वका विषयमा मैले चर्चा गरेँ, वर्णन गरेँ। सबैले माया गरिदिनु हुनेछ आशा छ र धर्मसार युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, सेयर गर्नुहुनेछ र धेरै धेरै जनमा पुर्याउनु हुनेछ यो महत्त्वको चर्चालाई भन्दै यहाँहरूबाट बिदा माग्दछु। हस्त, जय श्री राधे, जय श्री कृष्ण, श्री हरि।